हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै फिट फाइन छु। यस्तो टक्क टोपी ओढेर यत्तेरिको डोको पनि बोकेको छु मैले, डोकोभित्र खुर्पा छ। म चाहिँ कहाँ जाँदैछु भने यस्तो टिलिक्कै लागेको घाममा दाउरा काट्नु जाँदैछु। हेर्नु यहाँ घाम लागेको, यस्तो घामै घाम छ। म चाहिँ जाँदैछु। हेर्नुहोस् अस्ति अस्ति यत्रो सानो मकै भएको अहिले यत्रो ठुल्ठुलो छ। दाउरा काट्नु जाँदैछु म चाहिँ गाइज। अनि भन्नुहुन्छ भने होइन साथीहरू, गर्मी यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, सोच्नु पनि नसक्ने गरी गर्मी बढेको छ। हिजो बेलुका धन्न अलिअलि पानी पर्यो, नत्र त गर्मीको कुरै नगर्नुहोस्। अरूतिर कस्तो छ थाहा भएन, यहाँ त आम्मामा दिउँसो 12-1 बजे त गर्मी चर्केर त 9, 10, 11 बजेदेखि गर्मी हुन्छ, बेलुकैसम्म घाम पनि पो लाग्छ त। म चाहिँ जाँदैछु बारीमा दाउरा काट्नु। कोपी बारी है यहाँ, यो साइली बडेमाको कोपी बारी। यहाँ आज यहाँ तल्लो डिल जोत्नु भएछ, यहाँ सबै ट्र्याक्टरले उयो गरिरहेछ बाटो। आज के रोप्नुलाई यहाँ जोत्नु भएछ मलाई थाहा भएन है त्यो चाहिँ साथीहरू। अनि बिहान म घाँसमा जान्छु नि त, यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, भारी बोकेर आउँदा आमामा जिउ त पसिनाले छ्याप्पै सबै भिज्छ, अनुहारबाट पनि तप तप झर्ने गरी त्यति साह्रो पसिना आउने भयो। अघि बिहान म घाँसमा गएको थिएँ, तर मेरो फोनको चार्ज थिएन, त्यही भएर भिडियो बनाइनँ। लाइन गएको छ, भोल्टेज कम मात्रै छ, कता बिग्रिएको छ फोन, बनाएकै छैन, अनि अब राम्रो लाइनै छैन। अनि म भोलि बिहान घाँसमा जाँदा चाहिँ देखाउँछु तपाईँहरूलाई कतिको गर्मी हुन्छ भनेर। पसिनै पसिना हुन्छ, ओ my goodness हुने गरी घाम यति साह्रो लाग्नु थालेको छ कि भोलि पर्सि आज जेठ कति गते हो आज, अनि जेठमै यस्तो छ, असार साउनमा कस्तो होला, खडेरी लाग्ला जस्तो छ। अस्ति चाहिँ पानी परेको परेकै गर्यो, अहिले त गर्मी न गर्मी छ। चारोहरू पनि यस्तरी पाइन्छ। ल है गाइज, म चाहिँ यहाँ दाउरा काट्ने ठाउँमा पनि आइसकेँ। अब यहाँ मसिनो छ, यो काट्नु भने यो चाहिँ भोलि चिर्नुपर्ने छ। चिर्नुपर्ने भन्दा पनि चिर्ने मान्छे बोलाइरहेको छु मैले। यो मसिनो हाँगाहरू चाहिँ अब आज काट्छु म सट्ट। तल तल सबै काट्नुपर्ने छ, रुखमा अड्केको छ तिनीहरू झार्दै सबै काट्नुपर्ने छ। अब कति काट्छु हेरौँ, 2 घन्टा 2.5 घन्टा लगभग 3 घन्टा जति म दाउरा काट्छु गाइज। अब यो सबै हटाउनु पर्छ, भोलि यहाँ दाउरा चिर्नु पऱ्यो नि त होइन। ल हेर्नुहोस् त, मौसम छ यति धुम्म धुम्म होइन, तर गर्मी चाहिँ यस्तो छ कि जिउभरि छ्याप्पै पसिना आएको छ। ओफ, टाउको चिराइसक्यो यो गर्मी देखेर मलाई। यहीँ चिसो भइसक्यो, यस्तो यस्तो पसिना पुसेको पुसेकै गरेर। हे भगवान्, अरू ठाउँ त तल मधेसतिर झन् कति गर्मी छ होला है, यहाँ यस्तो गर्मी छ है। यहाँ काट्दै गरेको दाउरा मैले यता माथि, यता काट्नुपर्ने छ अझै। मैले यता काटेँ सुरुमा माथि, अनि यहाँ काट्दै राख्दैछु यी। यस्तो साह्रो छ कि यो कटुसको दाउरा, आम्मामामामा, ट्याङ ट्याङ गर्छ। 4:30 हुनु आँट्यो होइन, यस्तो गुम्मको छ तर पनि गर्मी न गर्मी। ओफ, कम्ती गर्मी छैन।
गर्मी छ, अब जाने हो घर। दह्रो छ, कति पनि काटिँदैन। अघि उहाँ काटेँ त्यहाँ त्यहाँ। अब डोकोमा भारी लगाएर जाने घर। अनि हेर्नु त, यता काट्नु भन्छ, अब यो कहिले काटिसक्नु नि, हे भगवान्। गर्मी भने यति साह्रो छ, हेर्नु नि झिँगा आम्मामा क्यामेरामा उड्दैछ हो। एकछिन बस्नु हुँदैन, मच्छरले टोकेर मार्नु आँट्यो मलाई। यहाँ जुकाले अघि खाइदियो। अनि यहाँ पनि कम्ता चिलाउँदै छैन जुकाले खाएकोहरू। ओह ओह ओह, लास्टै गरम भयो, गरम। अब भोलि काट्छु यिनीहरू, म अब घर जाने हो। ल है गाइज, मेरो चाहिँ यहाँ दाउराको भारी रेडी भयो। अब चाहिँ म जाने घर दाउरा बोकेर। यस्तरी अब दाउरा बोक्ने अनि लाग्ने घर। 5 बज्नु आँट्यो। मलाई भोक लास्टै लागेको गाइज, त्यही भएर अब म घर लाग्दै थिएँ। बाटोमा जुकाहरू पनि आउँछ, टिप्दै फाल्नुपर्छ। ल हेर्नुहोस् यी, नभन्दै अघि जुका पनि आइगएको छ पो त फेरि। अघि मलाई खायो दुईटाले, धन्न चिलायो अनि छिटो मैले थाहा पाइहालेँ, त्यही भएर उयो के अरे उकाएर मारिदिएँ। अघि ऊ दुई पाइला चालेको छुइनँ, खुट्टामा कटरक कटरक जुका त। गुड मर्निङ साथीहरू, अनि म चाहिँ अहिले बारीदेखि ल टक्क लाएर म चाहिँ घाँस काट्नु आइसकेँ बारीमा। हिजो चाहिँ टन्टलापुर घाम लागेको थियो भने आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ। मौसम हेर्नुहोस्, यो केले खाइपठाएको यति साह्रो यो त्यसको पात, माकुराले कि केले खाएको यस्तो साह्रो? दाना दाना पारेको छ त, अन्डा पारेको छ होला यहाँ चाहिँ। अनि आज चाहिँ मौसम यस्तो छ, पानी पर्छ होला, परोस्। पानी सबैजनालाई एकदम चाहिएको छ। गर्मी भन्नुहुन्छ भने लास्टै गर्मी न गर्मी छ होइन। अनि अब चाहिँ म चाहिँ घाँस काट्नु आँटेको। मैले एकैचोटि बारीमा आएर मात्रै भिडियो बनाएँ। अघि उठेर मुखसुख धोएँ घरमा यताउता, अनि बारीमा आएँ। अहिले चाहिँ 7:30 बज्यो। अनि म चाहिँ काट्नु पऱ्यो यो बोट भनेको, यो बोट काट्ने। अनि भारी पुगेन भने यता यताको अलिअलि हाल्नुपर्छ, पुगिहाल्छ। मौसम हेर्नुहोस् है, आज यस्तो छ। अघि त झन् ड्याम्मै अँध्यारो सबै हुस्सु नै हुस्सु थियो, अहिले चाहिँ गयो, हुस्सु छैन। ल साथीहरू, मैले चाहिँ घाँस टक्क बाँधेर भारी ल्याइसकेँ होइन। अब यहाँ पानी पर्दैछ क्या यहाँ। हिजो चाहिँ यस्तो गर्मी थियो होइन, यस्तो गर्मी थियो, हिजोभन्दा पनि 4-5 दिन भइसकेको थियो, यस्तो गर्मी थियो। 4-5 झन् एक हप्ता जति भएको होला पानी नपरेको। अस्तिको दिन बेलुका चाहिँ पानी परेको, तर पनि हिजोको यस्तो गर्मी थियो, टिलिक्कै घाम होइन। आज चाहिँ पानी पर्दैछ। अब घाँसमा आएको, तर ठुलो चाहिँ पानी परेको छैन, तर पर्नु चाहिँ पर्दैछ है। हेर्नुहोस् त गाइस। ओह, ल घाँस ल्याएर मैले यहाँ राखेँ। ऊ त्यो पल्लो पल्टाको हिजोको हो। यस्तो गर्मी छ नि आमा। यसो पानी पर्दैछ तर पनि भारी बोक्दा चाहिँ असिन पसिन, लुगै भिजेको छ ढाड त सबै पछाडि छ्याप्पै। गर्मीमा ज्याकेट पनि फुकालेर फालिदिएको। ओ गर्मी। ल।
लास्टै। कहाँ चाहिँ चढेछ र यो जुका त? यत्रो पो ढाडिरहेछ त खुट्टामा। त्यत्रो बेर त चिलाएन, देखिनँ। अहिले त यत्रो ढाडिरहेछ। ए भगवान्, हेर न नछोडेको। थ्याट, कति बेला चढेछ नि हौ, कहाँ बेले। ए तेरिका, यत्रो ल्याप्प यस्तो पो हुँदो रहेछ है। अघाइ गयो नि साथी त यार। अब तँलाई मार्छु म। थ्याट। हट। गरम हेरे भाइ, गरम। म चाहिँ कहाँ जाँदैछु भने त आलुचा टिपी खान जाँदैछु गाइज। आलुचा, आलुचा यहाँ छन्। काफलको बोट त छ, तर नखाइ सिद्धिएछ काफल त। यहाँ आलुचा खान जाँदैछु। यो चाहिँ हाम्रो होइन, हाम्रोमा छैन पनि। राजतिर सबै टिपिसक्नुभयो आलुचा पनि। यहाँ मुनि मुनि भेटिन्छ, त्यो टिप्ने खाने। ट्याक्क यो कटमेरे चाहिँ मिठो हुन्छ क्या। यो कटमेरे चाहिँ मिठो हुन्छ क्या। दामी छ। 25 कि 30 रुपियाँ केजी पो छ त यो पनि। अमिलो, गुलियो र अमिलोको मिक्स। हेर्नुहोस्, यस्तो दामी। मेरो काँक्राबारी घुमाउँछु है म। कहिले फल्छ यस्तो? अलिअलि फल्दैछ। सानो सानो। यस्तै छ। घाँस साँसहरू सब ल्याएर काँक्राबारी हेर्नु आएको है म चाहिँ। अनि अब चाहिँ म यो भिडियो यहीँ एन्ड गर्ने। गर्मी छ, काम गर्नु पनि अल्छी लाग्छ। अब एकछिनमा झन् यस्तो गर्मी हुन्छ, सोच्नै नसक्ने गरी। यहीँ यस्तो छ, अरू ठाउँ कस्तो होला भन्ने लाग्छ मलाई। त्यही हो, अब सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। योभन्दा अझै धेरै माया गरिदिनु होला भन्दै यो भिडियो चाहिँ म अब यहीँ एन्ड गर्छु। Bye bye.